यो खैरेनीघाटको बेली ब्रिज है, यो जडान कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। त्यही स्थानमा छु अहिले म चाहिँ हैन। अबको केही दिनमा, 3-4 दिनमा नै यो बेली ब्रिज चाहिँ सञ्चालनमा आउने भन्ने कुरो सुनिन आएको छ र यो 15 गतेतिर करिब करिब उद्घाटन हुने भन्ने कुरा आएको। आएर चाहिँ हाम्रो कुलमान घिसिङज्यूको पहलमा हैन यो बेली ब्रिज चाहिँ उहाँले जडान गर्नको लागि यहाँ कार्यालय अगाडि बढाइदिनुको कारणले उहाँले यो बेली ब्रिज जोडेर अबको केही दिनमै हामीले सहज रूपमा काठमाडौँको लागि यात्रा गर्न सक्नुहुनेछ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। राम्रो काम गर्ने मान्छेको सम्मान गरौँ, जस दिने गरौँ है, सबैले सम्मान गर्नुपर्छ। योभन्दा तलको सित्काको पुल पनि पहिला बगाएको थियो, सँगै नै बगाएको हो। त्यहाँ हाम्रो कान्छारामजीले पनि गरेर देखाउनु भएको छ। त्यही भएर म कुनै पनि पार्टी विशेषलाई तोकेर भन्न चाहन्छु, तर काम गर्ने व्यक्तिहरूलाई म सम्मान भन्न चाहन्छु। सबैले जसले काम गर्छ त्यो व्यक्तिलाई जस दिने गरौँ, राम्रो काम गर्ने व्यक्तिलाई सपोर्ट गर्नुपर्छ हामीले। पार्टीगत हैसियतको कुरा पनि गरेको छैन, गर्न पनि मिल्दैन हामीले होइन, तर राम्रो काम गरेको मान्छेलाई चाहिँ काम गरेको भन्नुपर्छ। सायदै यो बेली ब्रिज उहाँले नगरिदिएको भए यो रामेछापको सुनापति गाउँपालिका, काँडादेवी गाउँपालिका र यो दोरम्बो सैलुङ गाउँपालिकाको जनताले यो सुविधा पाउनको लागि अझै पनि 15-20 वर्ष कुर्नुपर्ने थियो होला। त्यसमा पनि सम्भव हुने थियो कि हुने थिएन भन्ने छ। त्यही भएर उहाँले काम गर्नुभएको छ।